दर्शकवृन्द, कार्यक्रम मर्निङ मिक्समा पुनः स्वागत छ। मर्निङ मिक्सको यो खण्ड हामी अब टिटक सेगमेन्टमा उपस्थित छौँ। विशेष गरी बिहान 6 बजेदेखि 9 बजीसम्म हामी तपाईँका माझमा रहन्छौँ। यसअघि तपाईँले पत्रपत्रिकाका खबरहरू सँगसँगै काठमाडौँबाट स्थित केन्द्रीय स्टुडियोबाट प्रसारित समाचार पनि हेर्नुभयो, समाचारमूलक सामग्री हेर्नुभयो भने अब हामी 8 बजेदेखि करिब करिब 8:45 बजेसम्म टिटक सेगमेन्टमा रहन्छौँ र टिटक सेगमेन्टमा विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने क्रम यसअघि पनि थियो र आज पनि त्यो क्रम जारी छ। र आज मसँग कुराकानी गर्नका लागि बाह्रबर्दिया नगरपालिकाका उपमेयर हुनुहुन्छ र उहाँसँग कुराकानी गर्नु अघि आजको हामी विषयवस्तुसँग केन्द्रित रहेर विषयवस्तुसँग कुरा गर्दै गर्दाखेरि हामी उहाँको व्यक्तिगत जीवन सँगसँगै सङ्घर्षको समय र सङ्घर्ष पार गरिसकेपछिको अहिलेको अवस्थासम्म आइरहँदा उहाँले गरेका विगतलाई र त्यो विगत कोट्याउँदै गर्दाखेरि केही प्रेरणादायी कुराहरू निस्कनेछन् र ती प्रेरणादायी कुराले तपाईँको जीवनमा पनि सहजता ल्याउनेछ भन्ने कुराहरू मैले महसुस गर्नेछु र त्यो महसुस गराउनका लागि म प्रयत्नशील पनि रहनेछु। र आज हामीसँग कुराकानी गर्नका लागि अन्जु दहितज्यू हुनुहुन्छ, उपमेयर हुनुहुन्छ बाह्रबर्दिया नगरपालिका बर्दियाका, र उहाँसँग हामी कुराकानी गर्दैछौँ। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। उपमेयरज्यू, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छु।
कस्तो छ अहिलेको व्यस्तता, कसरी दिन बिताइराख्नु भएको छ?
अहिलेको व्यस्तता त अब कामकाज अलि बढी नै छ र त्यो हिसाबबाट अलि बढी नै जिम्मेवारी पनि त्यही हिसाबमा छ। अलि पहिलाभन्दा व्यस्तता अलिक बढी नै जिम्मेवारी भएको हुनाले अलि बढी नै कामकाजको जिम्मेवारी त्यसरी छ।
कोरोना महामारी पछि त झन् अब नागरिकको सुरक्षा नियन्त्रण, कोरोना नियन्त्रणका प्रयासहरू पनि जुट्नुपर्ने भयो।
हजुर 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 हजुर।
सबै जिम्मेवारी तपाईँहरूमाथि पनि छ अझै धेरै।
हो।
कसरी जस्तो अब यो कुराहरूमा व्यस्त भइरहँदाखेरि एउटा आफ्नो व्यक्तिगत जीवन चाहिँ कसरी समय व्यवस्थापन गर्नुहुन्छ? बिहान कतिखेर उठ्नुहुन्छ, दैनिक सुरुवात कसरी गर्नुहुन्छ? जस्तो के भनिन्छ भने बिहानको सुरुवात राम्रोसँग सकारात्मक ढङ्गले भयो भने त्यो दिनभरि सकारात्मक रूपमा, मानसिक रूपमा पनि हामी सकारात्मक रहन्छौँ र कार्य प्रभावमा पनि त्यही हिसाबको प्रभाव देखिन्छ भन्ने कुरा बुझिन्छ। तपाईँको दिनको सुरुवात कसरी हुन्छ?
अब हामीले त जति गरे पनि अलिकता समस्या त भइहाल्छ, चुनौती त हुन्छ नै। र त्यही हिसाबमा नै बिहानै अब कहिले 4 बजे उठ्ने स्थिति बन्छ। 7 बजेको कार्यक्रम भयो भने 4 बजे उठ्नु पर्यो, घरको सबै काम भ्याउनु पर्यो। अब खानादेखि लिएर घरको पोछादेखि लिएर सबै चिज आफै गर्नु पर्यो। र त्यो हिसाबमा अब अफिसमा पनि बिहानैदेखिको ठाउँ ठाउँमा अब कोरोनाको अनुगमनदेखि लिएर उहाँहरूले अब ओरिएन्टेसनदेखि लिएर अनि आएर अफिसकै काम पनि भ्याउनु पर्यो। त्यो हिसाबमा काम हेरेरै बिहानको स्थिति अगाडि बढाउने हुन्छ।
त्यसपछि
त्यस पछाडि गएर अब ठाउँ ठाउँमा त्यही त भने दिउँसोको।
दिउँसोको कुराहरू त्यो जस्तो बेलुका घर फर्किँदाखेरि कति बज्छ, कति बजीसम्म पुग्नुहुन्छ?
हजुर, बेलुका त कहिले 9 पनि बज्न सक्छ, कहिले 10 बज्छ, कहिले अलि छिटै पनि जाने स्थिति बन्छ। कहिले काहीँ काम त्यति धेरै अफिसमा नभएपछि 4 बजेतिर कम्तीमा पनि 4 बजेदेखि उता जान्न त्यस्तो स्थिति हुन्छ। त्यो स्थितिबाट जाने।
भनेपछि कामको सिलसिलामा रुचि यो अध्ययनमा कतिको राख्नुहुन्छ पुस्तकहरू कि व्यस्तताले गर्दाखेरि यो समस्या हुन्छ?
अध्ययनमा त अब पुस्तक, अब अध्ययनमा रुचि राख्दा राख्दा पनि व्यस्तताले गर्दा त्यति धेरै नभ्याउने स्थिति बन्छ, त्यो हुन्छ त्यस्तो अवस्था।
पढ्नु जस्तो कुनै विषयवस्तुहरू त्यस्तो पढ्नु पऱ्यो भने कस्तो किसिमका विषयमा अध्ययन गर्ने रुचि राख्नुहुन्छ?
कुनै विषयवस्तु जस्तै अब पढ्नु पर्यो भने आफ्नो त्यही आधारमा कार्यक्रम, कुनै कार्यक्रम छ भने त्यही हिसाबको किताबलाई हेर्ने, झ्याप्प कुन आधारमा त्यहाँको वस्तुगत स्थिति हेर्ने र वस्तुगत स्थिति हेरेर कस्तो बोल्नुपर्ने छ त्यही नै अध्ययन गर्नु आफूलाई।
आफूलाई जे होस् अपडेट पनि गराउने र त्यही हिसाबले तयारी पनि गर्नुहुन्छ।
हजुर, त्यही हिसाबबाट तयारी गर्ने हो।
अब यो एउटा तपाईँको आफ्नो व्यक्तिगत जीवन भयो, सँगसँगै अब बाल्यकालतर्फ जाउँ। म बाल्यकालतर्फ तपाईँलाई त्यो सम्झना गराउन चाहन्छु। बर्दियामा जन्मिएर बर्दियाकै लागि सङ्घर्षरत हुनुहुन्छ र अहिले पनि त्यो क्षेत्रमा लागिराख्नु भएको छ। तपाईँको बाल्यकाल कस्तो थियो सम्झिनुहोस् न एकचोटि।
बाल्यकाल त हाम्रो अब 36 जनाको परिवार थियो। थारूको पहिलाको अब ठुलो घर परिवार, ठुलो परिवार, 36 जना थियौँ हामी। कम्तीमा घरमा 7 जना केटाकेटी थियौँ। 7 जना केटाकेटीमा अब बाल्यकालमा यसो आफूले 7 जना त आफ्नै घरमा एउटा टिम थियो र टिम हुने, अनि त्यही टिम नै एउटा ठुलो बगैँचा, हाम्रो घरको 10 कट्ठामा बगैँचा थियो। अनि त्यो बगैँचामा यसो जाने, केटाकेटी जाने। अब ठुलो बुवा नभएको बेला त्यहाँको के छ चिजहरू, फलफुल उखुदेखि लिएर अमिलो यसो ठुलो बुवालाई नदेख्दा टिप्ने ल्याउने खाने यस्तै यस्तै गर्थ्यौँ हामी सानो बाल्यकालमा।
होइन?
हजुर,
अनि त्यस्ता घटनाहरू, त्यस्ता कुराहरू छन् कहिलेकाहीँ यसो अविस्मरणीय क्षणहरू सम्झिनुहुन्छ ती बाल्यकालको समयमा?
सम्झिन्छु बाल्यकालको
के कुनै सेयर गर्न मिल्ने छन् त्यस्ता घटना?
छन् त्यस्तो।
सुनौ न।
अब बाल्यकालमा हामी त्यस्तै उमेरकै भनौँ, अब करिब करिब 8-10 वर्षकै उमेरमा जस्तै केटाकेटीले सबैजनाले बसेको बेला अनि ठ्याक्कै खेल्दै खेल्दै गएर आँपको रुखमा के हामीले त्यो पिङ खेल्दै खेल्दै जाँदाखेरि आँपको हाँगा भाँचेर एउटा भतिजोलाई गम्भीर चोट लाग्यो। चोट लागेको बेला हामी सबै छोडेर भागिहाल्यौँ। छोडेर भाग्दाखेरि त्यो चाहिँ अझैसम्म पनि सम्झना त्यही आउँछ। फेरि अर्को के के हुँदै जाँदाखेरि अलिक टाढासम्म भाग्यौँ। अनि फेरि मै नै त्यहाँ जामबरु त्यहाँ गएर उसले तानौँ, अलिअलि सास आउँछ कि त्यसको सास फेर्न सक्छ कि भनेर फेरि गयौँ। फर्केर जाँदा उसले आँपको वरिपरि त्यसले घसार्दाखेरि त्यो अलिकता सास फेर्न सक्यो। त्यो अझैसम्म त्यो छेर आफूमा आइरहेको छ यस्तो गरेको।
भनेपछि त जस्तो त्यो अवस्थामा उसलाई उपचार गर्नुपर्ने बेलामा तपाईँहरू भाग्नुभयो, बाल्यकालको स्वभाव न हो त्यो, होइन?
हजुर हजुर हजुर, हो अनि हो हो हजुर।
अब फेरि कसैले पिट्छ देख्छ कि भन्ने कुरा पनि डर भयो, होइन? पढाइ कहाँबाट सुरु गर्नुभयो, कहाँ पढ्नुभयो त्यतिखेर?
पढाइ त त्यतिखेर थारू समाजमा म केटी मान्छेलाई नपढाउने, हेर्नुहोस् नपढाउने, केटाहरूलाई मात्रै पढाउने स्थिति भयो। हामीले त्यति बेला पढाएनन्, हामी खेल्ने त्यस्तै सबै केटाकेटी। त्यति बेलाको अवस्थामा केटाभरि सबै स्कुल जाने, केटीहरूभरि सबै खेल्ने गाउँका, पुरा एकजनालाई पनि गाउँका केटीहरूले नपढाउने त्यति बेलाको अवस्था हेर्नुहोस्। हामीले पढाएनन् त्यही बेला पढाएनन्। त्यस पछाडि गएर हामी त्यस्तै त्यस्तै काममा उ गर्ने, बरु बाख्रा चराउन जाने, गाई चराउन जाने, भैँसी चराउन जाने, यस्तै ग्वाला ग्वाला जाने, यही काम मात्रै गर्ने अवस्था बन्थ्यो।
कहिले रुचि लाग्थ्यो त्यस्तो, म पनि पढ्न पाए हुन्थ्यो भन्ने त्यो भन्नुभयो?
लाग्थ्यो, भन्थ्यौँ हामीले पनि पढ्न दिनुहोस् भन्थ्यौँ। अनि तिनीहरूले पढेर आउँथे हाम्रो भडाहरूले। त्यस पछाडि दाइ आउनुहुन्थ्यो, ठुलो बुवाको कान्छो छोरो। अनि दाइ हामीले पनि सिकाउनु न भन्थ्यौँ। अनि तिमीहरूले पढ्छौ भन्नुहुन्थ्यो। अनि हामीले नपढाए पनि त हामीले लेख्न जानिहाल्छौँ के अरे भन्ने धुलोमा लेख्थ्यौँ हामीले। धुलोमा गर्दै लेख्दै, कपी त्यति बेला कपी कलम नदिने स्थिति त्यस्तो भन्थे। अनि धुलोमा हामीले त्यस्तै गर्दै यिनीहरूले यस्तै त गर्छौ तिमीहरू भन्ने, उनीहरूलाई जिस्का जस्तो गर्दै धुलोमा लेख्ने यस्तो अवस्था गर्थ्यौँ। त्यो गर्दै जाँदाखेरि ठ्याक्कै 11 वर्षको बेलामा मलाई त्यति बेला बेस भन्ने संस्था आयो र त्यो संस्थाले प्रौढ शिक्षा पढाउन लाग्यो र हामी गाउँभरिका केटीहरूले 45 जनाले प्रौढ शिक्षा पढ्न लाग्यौँ। त्यस्तो अवस्था भयो बाल्यकालको अवस्था।
भनेपछि त प्रौढ शिक्षाबाट औपचारिक शिक्षातर्फ सुरुवात भयो तपाईँको चाहिँ।
हजुर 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 हजुर, मेरो त्यो भयो।
प्रौढ शिक्षा लिँदै गर्दाखेरि 11 वर्षको उमेरमा त्यो स्वभाव फेरि कस्तो थियो तपाईँको? जब एकातिर शिक्षाको लागि चाहिँ तपाईँहरू आफै पनि अग्रसर हुने, पढौँ पढौँ भएको पनि थियो र त्यो अवस्थामा त्यो सहयोग पनि पाउनुभयो र एउटा अब अलिकति किशोरावस्थातिर प्रवेश गर्दै गर्दाखेरिको समय पनि र कसरी कस्तो हुन्थ्यो त्यो स्वभाव, कस्तो थियो त्यति बेला तपाईँको?
हजुर हजुर हजुर। हामीले अब त्यति बेला मलाई त मेरो स्वभाव एकदम पढौँ मात्रै हुन्थ्यो। साँझ पनि त्यो आउने, दिउँसो पनि गाली गरिराख्नुहुन्थ्यो। कामको लागि बुवाहरूले आमाहरूले गाली गरिराख्नुहुन्थ्यो, दाइले नमान्ने, भित्र कोठामा लेखिराख्थे अनि जम्मै उ गरिहाल्ने, सकाइहाल्ने, कपी सक्यो भन्ने अनि त्यो स्थितिले त्यस्तो गर्थे। अनि नै यिनीहरूले अब यो पढाएर पनि काम छैन भन्नुहुन्थ्यो बुवाले। अनि बिहान 3 बजे गएर पनि काम हामी भ्याइदिन्छौँ, के छ मसुरो काट्ने छ कि गहुँ काट्ने छ कि धान छ, 3 बजे काट्ने सकाउने, दिउँसो हामीले गर्न दिनुहोस् भन्थ्यौँ, त्यसरी गर्थ्यौँ। र मैले प्रौढ शिक्षा पढ्दाखेरि फर्स्ट मात्रै आएँ प्रौढ शिक्षामा, त्यो टिममा हाम्रो।
प्रौढ शिक्षामा तपाईँको त्यो रुचि पनि थियो त्यतिखेर, पढौँ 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 जस्तो अब
हजुर हजुर, रुचि थियो एकदम पढाउँ पढाउँ, एकदम पढाउँ पढाउँ मात्रै मेरो रुचि एकदम अत्याधिक। त्यति बेला म पढ्नुपर्छ भन्ने थियो र त्यो हिसाबबाट लागिराखेको थिएँ।
पछि कसरी शिक्षा क्षेत्र कसरी अगाडि बढ्यो तपाईँको चाहिँ, कसरी कसरी अगाडि जानुभयो प्रौढ शिक्षापछि?
पछि प्रौढ शिक्षापछि मैले 5 क्लासमा एकैपल्ट त्यहाँ नाम लिखाएँ। लिखाइसकेपछि पढ्न पाएन। फेरि म अलिकता गाउँको लिडर जस्तो पनि थिएँ त्यो टिमको। अब हाम्रो ग्रुप थियो 45 जनाको, त्यो ग्रुपको लिडरै जस्तो थिएँ। अनि त्यो हिसाबबाट यसो त्यही बेला जनयुद्ध सुरु भइहाल्यो। जनयुद्ध हजुर पढ्न पाइएन त्यति बेला।
भनेपछि 5 कक्षामा भर्ना हुनुभयो, पढ्न पाइएन।
अनि जनयुद्ध सुरु भयो, साथीहरूले दिनकै हाम्रो ठुलो घर जाने, त्यस पछाडि गएर कहिले यता पठाउने कहिले उता पठाउने गर्दा गर्दा म स्कुल गएन, त्यति बेला पढ्न पाएन, त्यस्तै भयो भनौँ। गर्दै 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 निस्किने स्थिति बनिहाल्यो। अब जनयुद्धमा होलटेम्बरै भए। त्यस पछाडि त्यति बेलासम्म म धेरै गरेको थिएन। अब यताउता चिठी पत्र आदान प्रदान गरिदिने, त्यस पछाडि उहाँहरू आएको बेला गाउँमा खानापिनाको व्यवस्था गरिदिने, त्यस्तो गर्थे। अनि गर्दै गर्दै गाउँमा एउटा टिम बनाइदियो। एउटा टिम हाम्रो बाल सङ्गठन भनेर बनाइदिनु भयो र बाल सङ्गठन बनाइसकेपछि अब कहिले चर्पी बनाइदिन जाने गाउँघरमा, त्यति बेला त अब गाउँघरमा चर्पी थिएन, अनि चर्पी बनाइदिन जाने हामीले एक दिनमा 5वटा चर्पी निर्माण गरिदिने, गाउँमा सबैजना जाने खन्ने, अनि त्यो उसको ल्याएर एउटा भाँगोको हुन्छ नि, त्यही भाँगो काट्दै ल्याउँदै त्यो बेर्ने अनि काठ राखेर त्यस्तै गर्दै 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 त्यसरी पढ्न पाइएन त्यति बेला।
कति वर्षको हुनुहुन्थ्यो तपाईँ त्यो जनयुद्ध सुरु हुँदै गर्दाखेरि, जुन तपाईँले फेरि बालिकाको लागि नेतृत्व पनि गर्नुभयो भन्नुभयो, कति वर्षको हुनुहुन्थ्यो?
म जनयुद्ध हजुर हजुर
यसरी समाजमा त्यस्ता किसिमका क्रियाकलाप गर्नुपर्छ भन्ने पनि त्यो जुन एउटा परिस्थिति बन्यो तपाईँको?
म ठ्याक्कै 14 वर्ष पुगेर 15 वर्षमा पुगेको बेला जनयुद्धको चर्चा हाम्रो गाउँघरतिर एकदम बढी नै त्यति बेला भयो।
भनेपछि त्यही उमेरदेखि तपाईँहरू त्यसरी बिस्तारै समाजमा हुने गतिविधिसँग संलग्न हुनुभयो।
हजुर हजुर हजुर, त्यही बेलादेखि संलग्न भए, त्यसरी भयो। अनि
त्यो उमेरमा कस्ता कस्ता क्रियाकलाप गर्नुहुन्थ्यो?
त्यो उमेरमा अब गाउँमा गएर बाल सङ्गठनको बैठक बस्ने, त्यस पछाडि गएर कुनै ठाउँमा प्रहरीहरू आयो भने जानकारी दिने, अनि त्यस पछाडि गएर कुनै ठाउँमा अब चिठी पत्र पुर्याउन जाने, यस्तै यस्तै काममा संलग्न भएको।
भइयो कि बनाइयो भनौँ न?
हजुर, बनाइयो पनि, गाउँमा बनाइयो पनि, अब टिमै बनाउने।
किनभने भर्खर 15 वर्षको भनेको त होइन, युद्धका लागि तयार भएको मान्छे त होइन, भनेपछि त्यसरी प्रयोग भइयो भनौँ न।
हजुर, हो हो हजुर, बनाइयो, हो हो, त्यसरी प्रयोग भयो।
त्यही प्रयोगले आज यहाँसम्म हुनुहुन्छ है।
हजुर हजुर।
सङ्घर्ष धेरै छन्, त्यो प्रसङ्ग म फेरि पनि कोट्याउँछु। जस्तो अब परिवारमा अहिले को को हुनुहुन्छ
परिवारमा अहिले 6 जना छौँ।
घरमा?
हजुर,
6 जना भनेको को को हुनुहुन्छ त्यसमा ठ्याक्कै?
आमा, त्यस पछाडि 3टा बच्चा, 2टा बाबु एउटा नानी, अनि सर, म। हजुर
6 जना। र अहिले तपाईँहरू यसरी कामहरू गरिरहँदाखेरि होइन, त्यो पछि पढाइलाई कन्टिन्यू त गर्नु भएन
हजुर, पछि गरेँ,
युद्ध समाप्तिपछि?
युद्ध पछाडि म 66 सालदेखि जोड्या हुँ। पछि
फेरि त्यही 5 कक्षा कि
नै 5 कक्षा जोडेन, एकैपल्ट त्यो जनमुक्ति सेनाको क्याम्पमा उठ्यो नि, त्यो एसी दिने त्यही तयारीमा त्यति बेला म पाल्पा गएँ, अनि त्यो तयारी गरिराखेको थिएँ।
त्यहाँभित्र पनि पढ्ने भयो? ए ए ए
अनि त्यही बेला उ गरेर खुल्ला शिक्षाको खुल्यो, त्यो खुल्ला शिक्षामा नाम लेखाएर यो बर्दिया इन्स्टिच्युटमा ट्युसन गरेँ, त्यस पछाडि गएर परीक्षा दिएँ। त्यही। हजुर हजुर, जीवनको त छँदैछ।
भनेपछि पढाइको लागि पनि सङ्घर्ष भयो, जीवनको लागि त छँदैछन्। अब अरू प्रसङ्ग फेरि म पछाडि ल्याउँछु। वैवाहिक जीवनलाई जोड्न चाहन्छु।
हजुर
त्यति बेला युद्धमा होमिएको तपाईँ होइन, र यो विवाह प्रसङ्ग कसरी जोड्यो, कसरी विवाह प्रक्रियासम्म पुग्यो?
हजुर। विवाहको प्रसङ्ग त त्यति बेला अब साथीहरूले प्रस्ताव भन्ने गर्थे, क्रान्तिकारी बिहा हुन्थ्यो प्रस्ताव।
यो क्रान्तिकारी बिहे हुन्थ्यो नि तपाईँको त्यहाँ होइन?
अनि जस्तै कि मन परेछ भने बिहामा प्रस्ताव चिठी लेख्ने, चिठी लिएर आफ्नो इन्चार्जहरूलाई दिने, अनि इन्चार्जलाई दिइसकेपछि उसले बिहा गर्न दिने नगर्न दिने, अनि अथवा अब केटाले मन पराएको छ भने उसले पठायो भने, अब केटीले मन पराएको छैन भने त्यो दिने, दिइसकेपछि अब मन लागेपछि गर्ने नत्र नगर्ने, त्यस्तो हुन्थ्यो।
त्यस्तो थियो।
हजुर, हाम्रो समय पनि त्यही हो।
तपाईँहरूको संयोग पनि त्यही हो? प्रस्ताव चाहिँ कसले गर्यो त?
प्रस्ताव हाम्रो सरले गर्नुभयो।
तपाईँले पनि मन त पराउनु भएको थियो
मैले त पराएको थिएन पहिला, मन पराएको थिएन मलाई, अझै अब त्यो हिसाबमा ऊ नै थिएन, मलाई बिहा गर्ने सोच थिएन।
ए भने बिहे गर्ने सोच?
एउटा कुरा अब मलाई पहिल्यै पनि घरमा बिहा गरिदिनुपर्छ, यिनीहरू अब यसरी लाग्यो भनेर उ गरिराख्नु भएको थियो घरमा आमा बुवाहरूले। अब यिनीहरूले पार्टीमा जान्छन् होला, बिहा गरिदिनु पर्यो, झन् बिहा गर्न डरले झन् छिटो गए जस्तो, बरु त्यहाँ गएपछि पढ्न पाउँछ कि भन्ने तरिकाबाट गरेको, झन् त्यस्तो भएन, त्यहाँ पनि बिहा गर्नु पर्यो।
त्यहाँ पनि बिहे गर्नु पर्यो।
अनि त्यस्तो अवस्था।
भनेपछि अब अहिले जस्तो यो काममा एउटा महिला भएर अगाडि आइरहँदाखेरि श्रीमानको साथ, परिवारको साथ कतिको छ?
अहिले परिवारको श्रीमानको त मलाई सबभन्दा धेरै साथ दिइराख्नु भएको छ अहिलेसम्म, स्वतन्त्र रूपमा जहाँ अब काम गर्नको लागि कुनै पनि बाधा अर्चना छैन, मलाई धेरै राम्रो सहयोग पुर्याउनु भएको छ।
भनेपछि
अझै मेरो आमाले भन्नु न, आमाले सबै मेरो नानीदेखि अहिलेसम्म बाबुहरूलाई आमाले नै सबै हेरचाह गरिराख्नु भएको छ र सरले पनि त्यही हिसाबमा अब मलाई सहयोग गरिराख्नु भएको छ।
भनेपछि त्यो बिहे ठिकै टाइममा गरिएछ भन्ने भयो, व्यक्ति छनौट राम्रै भएछ भन्ने लाग्छ।
त्यस अब बिहाको कुरा त मेरो अब यो सेकेन्ड बिहा हो होइन, त्यो हिसाबमा पनि अब ठिकै छ अहिलेसम्म भनौँ, राम्रै लागेछ, अनुभूति ठिक छ।
जे होस्, जीवनमा तपाईँलाई अगाडि बढ्न जुन किसिमको तपाईँले अपेक्षा गर्नुभएको थियो, पारिवारिक सहयोग त्यो छ भनेपछि खुसी हुनुहुन्छ।
हजुर हजुर हजुर, त्यो खुसी छु म।
अब अन्य प्रसङ्गतर्फ जागौँ। अब राजनीतिक को व्यावसायिक जीवनसँग पनि जोडिन्छु म सँगसँगै।
हजुर,
तपाईँहरू जुन कालखण्डबाट गुज्रिँदै गुज्रिँदै यहाँसम्म आउनुभयो, तपाईँहरूको त्यो हिजोको स्थिति या भनौँ महिला भएर आफूले भोगेका कुराहरू त्यस्तो किन अविस्मरणीय क्षण छन्?
बहुत धेरै छन् त्यस्तो क्षण।
सुनाउनुहोस् न एक दुईवटा प्रतिनिधिमूलक त्यस्ता केही घटनाहरू सुनाउन एकचोटि।
हजुर, धेरै छ त्यस्तो क्षणहरू। अब मैले एउटा प्रसङ्ग त्यो पनि जोडिहालेँ, मैले मेरो सेकेन्ड बिहा हो पनि भनिसकेँ। अब म त्यति बेला भर्खर 18 वर्षको थिएँ। अब मैले पहिले प्रस्ताव यसरी हुन्थ्यो र यसरी बिहा हुन्थ्यो भन्ने कुरा गरेँ। त्यति बेला पनि मेरो अब बिहाको प्रसङ्ग म त्यति धेरै उठिएन, बिहा गर्नुपर्छ अहिले भन्ने थिएन, मैले गरेर मानिराखेको थिएन। तर 8 जोडीको बिहा हुन लाग्यो र बिहा हुने बेला विवाहमा तपाईँ पनि गर्नुपर्छ भनेर त्यति बेला हाम्रो यहाँको इन्चार्ज आयम हुनुहुन्थ्यो, गर्नुपर्छ भन्नुभयो र मैले नै म त गर्दैन गर्दैन भन्ने कुराबाट भएको थियो। त्यो भइसकेपछि बिहा भयो, भएर अनि 5 महिना नबित्दै त्यस पछाडि बेपत्ता, अहिलेसम्म बेपत्ता पारेकै छ भनौँ। त्यस्तो अवस्था सिर्जना त्यो पनि भयो र त्यस्तो घटना त्यस्तो क्षण त धेरै छ मेरो जीवनमा, बहुत धेरै छ भनौँ। अब तपाईँको कुसुम रेड पछाडि 1 महिना त मेरो जङ्गल जीवन छ, जङ्गलमै बसेँ 1 महिना पुरै। कुसुम रेड पछाडि जङ्गलमै बस्यौँ। बसिसकेपछि फेरि घेरा हाल्यो सेनाले, 120 जनालाई उपचार गर्दै त्यही जङ्गलमा बसाल्दै बस्दै गरिराखेको थियौँ। त्यस पछाडि फेरि सेनाले घेरा हालिसके पछाडि त्यति बेला पनि 9 जना साथीहरूले मार्यो, हाम्रो आँखा अगाडि 9 जनालाई मार्यो। मारिसकेपछि हामी 5 दिनसम्म केही एक थोपा पानी समेत नखाएर जङ्गलमा बस्यौँ। 5 दिन, 5 दिन 5 जना साथीहरूले त्यसरी बसेर उ गऱ्यौँ, खायौँ, त्यसरी त्यस्तो पनि भोग्यौँ भनौँ। युद्धकालमा त्यस्तो स्मरण पनि छ मसँग,
ती साथीहरूलाई सम्झिनुहुन्छ आजभोलि, जस्तो जो युद्ध लड्दाखेरि एउटा बलिदान दिएर आफ्नो जीवन त्याग गर्नुभयो, तपाईँहरू यहाँसम्म हुनुहुन्छ, ती व्यक्तिका परिवारजनसँग भेटघाट हुने वा त्यो साथीहरूसँगको जुन अब युद्धमा भनौँ न मृतक त हुनुभयो, बाँचेका साथीहरूसँग पनि त केही सम्पर्क त्यस्तो छ?
धेरै छन्। हजुर छ, भेटिराख्छु मैले समय समयमा, भेटघाट गर्ने, उहाँहरूसँग भेला गर्ने। अझै पनि उहाँहरू बिना कुनै कार्यक्रम गर्ने जस्तो मन लाग्दैन हेर्नुहोस्। तिनीहरूकै उसमा जितेर आउँदा बित्तिकै पनि अब उहाँहरूकै शहीदहरूकै नामबाटै 7वटा त बाटो नै नामाकरण गऱ्यौँ, 7वटा बाटो नामाकरण गऱ्यौँ। त्यस पछाडि गएर 3टा पार्कहरू उहाँहरूकै नामबाट बनायौँ। त्यस्तो अवस्था छ। आँखै अगाडि त्यसरी यस्तो विभत्स तरिकाले हान्यो कि हामीले त्यही झारमै लुकेकै बेला एउटा भाइलाई त अगाडि नै गोली लागिहाल्यो, भाग्दै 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 लाग्यो। लागिसके पछाडि उहाँलाई अब त्यति बेला मङ्सिरको महिना हो, मङ्सिर 17 गते, अनि झ्याप्पै अब केही पनि थिएन, मसँग एउटा चुन्नी थियो, त्यो चुन्नीले त्यसको खुट्टा बाँध्यौँ, त्यो गोली लागेको रगत पुरै फालिराखेको। त्यस पछाडि मैले त्यो चुन्नीले स्वाट्टा बाँधेँ, बाँधिसके पछाडि अनि उता लग्यौँ। फेरि अगाडि लग्दै लग्दै उसलाई फेरि पनि अर्को पहिल्यैको घाउ पनि थियो, कुसुमकै घाउ थियो अर्को खुट्टामा, त्यो भयो। अनि म भित्र ट्राउजर लगाएको थिएँ, बाहिरको सुरुवाल निकालेर त्यो भाइको खुट्टा बाँध्यौँ। बाँधेर पछि अलि परसम्म इन्डियाको जङ्गलसम्म पनि लग्यौँ। त्यो गर्दाखेरि अझैसम्म म त्यो सँगै भागेको बहिनी यता बाँकेको यो रेणुका खड्का छिन्, यिनी सँगसँगै हो। उसले दिजु झोला फालिदिउँ, बचेपछि मिल्छ भन्थ्यो। मैले हिँड्ने भई हिँड्न त नहिँड्ने भई त छोडिदे, नगर यस्तो भनेर उसलाई गर्दै अनि त्यसले तान्दै तान्दै परसम्म लगिसकेपछि लखनऊबाट दुईवटा डक्टरहरू आएको थिए तालिम दिनको लागि, डक्टरको तालिम। अनि उहाँहरूलाई अब पुरै भीषण फायर भइसकेपछि उहाँहरूले कता जाने कसो गर्ने कहिले नपरेको त्यस्तो अवस्थामा उहाँहरूले एकदम हुनुभयो। भइसकेपछि मैले त्यति बेला बोल्न नजान्ने, हेर्नुहोस् हिन्दी बोल्न नजान्ने, मैले एउटा बुढो बुढो हुनुहुन्थ्यो अङ्कल, अङ्कल नेपालको कानुन अन्डा है भने यस्तै गरेर उहाँलाई, अनि त्यस पछाडि यस्तै तानेर उनलाई पनि लिएर 6 जना हामीले इन्डियाको जङ्गलमा त्यस पछाडि क्रस गऱ्यौँ। क्रस इन्डियाको जङ्गल प्रवेश गरेपछि यताको फोर्स यतै फर्क्यो। अनि त्यो भाइलाई पनि हामीले बचाएर लग्यौँ। एकछिनसम्म त त्यसले भित्र मात्रै लगेर छोड्यौँ। अनि त्यो पानी लगेर मैले त्यही चुन्नी लगेर पछि उसको मुखमा फेरि अर्को झोलाबाट तानेर उसको मुखमा पानी सानी नितारेर अलिअलि खुवायौँ। खुवाइसकेपछि त्यसलाई अलि उ भयो। भइसकेपछि फेरि एउटा मसँगैको साथी थियो बर्दियाको प्रकाश भन्ने, उहाँलाई बोलाएँ मैले। बोलाएर सँगै अनि बोकेर लग्यौँ हामीले, 3 जनाले बोकेर लगेर त्यस पछाडि त्यो लगायत 9 जनाले 5 दिनसम्म एक थोपा पानी खाएनौँ। चौथो दिनमा हामीले त्यो जङ्गलमा अमिलो अमिलो हुन्छ डाखी भन्ने, त्यसको फल हुन्थ्यो। मैले यो खान्छन् हेर्नुहोस्, थारूमा चटनी खान्थ्यौँ पहिला हामी भनेर त्यसको फल ल्याउँथेँ टिपेर, अनि त्यही अलिअलि खान्थ्यौँ एक एक मुठी जति। अनि त्यो खाँदै 5 दिन बित्यो। 5 दिन बितिसकेपछि इन्डियाको भच्काई भन्ने ठाउँमा गयौँ। त्यो भच्काई भन्ने ठाउँमा गएर मसँग 500 रुपियाँ बचेको थियो, झोला फालेर र मसँग 500 बचेको थियो, त्यही रुपियाँ लिएर भच्काईमा गयौँ र 2 प्याकेट त्यति बेला त्यो डालमोट लियौँ र पारालेजी बिस्कुट लियौँ, 2 प्याकेट त्यो लियौँ। र अब सबभन्दा यो खाने त खाने, पानी बिना हामी त मर्न लागेछौँ, बरु यो खानुभन्दा बरु पानी कसरी हुन्छ, पानीको लागि बरु केही विकल्प गर्नु पर्यो हामी भनेर पानी डिब्बामा चक्लेटको डिब्बा किन्यौँ, 2टा डिब्बा 10-10 रुपियाँको किनेर त्यो डिब्बामा पानी ल्यायौँ र त्यति चिज लिएर आउने बेला फेरि इन्डियाको एसएसबीले समातिहाल्यो। इन्डियाको एसएसबीले समात्यो। समातेर अब यिनीहरू यस्तो यस्तो भएको छ, यो चुनभट्टीमा लडाइँ भएको छ, भीषण लडाइँ भयो, यिनी सब माओवादी लोग हुन् भन्छ उसले। अनि मैले भन्छु होइन, हामी त्यो माओवादी होइन भनेर यस्तै कुरा गरेको, हामी यहाँको हो। अनि बाँके बैजनाथ त्यो त्यति बेला ऊ थियो होइन, बैजनाथ थिएन त्यति बेला, कुम्मर भन्थ्यो। अनि बाँके कुम्मरको हो भनेर भने। अनि उसले भन्यो कुम्मरको हो भने को कोलाई चिन्छस् भनेर भन्यो। अनि मैले भने नाम लिएँ 7 जनाको नाम। म किसान सङ्गठनलाई क्लास दिएको थिएँ नि, मलाई नाम कण्ठ थियो, 7 जनाको नाम लिएँ। लिइसकेपछि जाऊ भनेर पठायो। अलिक परसम्म आयौँ, फेरि बोलाइहाल्यो आऊ आऊ भनेर। यिनलाई नेपालमा बुझाइदिनु पर्यो, नेपालको आर्मीले यिनीहरू उन लोग हुन् भनेर यस्तै भन्यो। अनि बोलायो। बोलाइसकेपछि फेरि अब केही न केही विकल्प केही पनि छैन, के गर्ने भनेर 16 रुपियाँ दिएर उसले 16 रुपियाँ दिएपछि हामीले छोड्यौँ र हामी आयौँ यस्तो अवस्थाबाट। त्यति बेलाको यस्तो क्षणहरू धेरै छ मेरो, त्यो यति मात्रै होइन।
भनेपछि युद्धरत रहिरहँदाखेरि हिजो जुन मुद्दा या जुन कुरा उठाएर तपाईँहरू त्यहाँसम्म पुग्नुभयो, आज ती साथीहरू जुन भन्ने मैले अघि पनि भने घाइते साथीहरू जो भन्नुभयो, उहाँहरूसँगको अवस्था, उहाँहरूले सही रूपमा राहत पाउनु भएको छ, उहाँहरूको जीवन चाहिँ कस्तो पाउनुहुन्छ तपाईँहरू?
हजुर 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 पाउनु भएको छैन, सही रूपमा राहत पाउनु भएको छैन अहिलेसम्म पनि। अब जुन हिसाबले सरकारले गर्नुपर्ने हो त्यो भएको छैन। अझै पनि औषधि उपचार गर्नुपर्नेछ। धेरैको शरीरमा अझै पनि गोली छ, धेरैको शरीरमा छर्रा छ, धेरैले उठ्नै सक्दैनन्, धेरैले खानै खान सक्ने अवस्था छैन। अब त्यसलाई उचित रूपमा राहत व्यवस्था गरेको छैन।
जस्तो अब तपाईँहरू त अब फेरि आफू पनि सरकारमा आउनु भएको छ नि त, अनि आफूले चाहिँ गर्ने कुराहरूमा के के छ त त्यस्तो?
हजुर अब हामीले गर्ने कुरा पालिकाबाट त केही रूपमा हामीले छुट्याइराखेका छौँ। त्यस्तो साथीहरूलाई, अब बेपत्ता परिवारहरूलाई, घाइते शहीद परिवारहरूलाई अब तपाईँहरूले एउटा घुम्ती कोष बनाएर यसरी अगाडि बढ्नुहोस् भनेर प्रत्येक वर्ष अलिअलि गरेर त्यसरी छुट्याउने अवस्था त बनाएको छौँ, त्यो भएको छ।
तपाईँहरू स्वयं सङ्घर्षरत रहँदाखेरि स्वयं हिजोको अवस्थाको महिला र आज सङ्घर्षरत भएर यहाँसम्मको परिवर्तन भइसकेपछि अहिलेको अवस्थामा आम नारीहरूको स्थिति चाहिँ के परिवर्तन भएको पाउनुहुन्छ?
अब परिवर्तन त महिलामा त्यति बेला मैले भने धेरै फरक थियो। अब हाम्रै समाजमा, हाम्रै जातिमा महिलाले नपढाउने भन्थे। त्यति बेला हामीले नै ठाउँ ठाउँमा क्लास दिँदै हिँड्यौँ, पढाउनु पर्छ, नपढेर हुँदैन, यसमा पनि परिवर्तन भएको जस्तो लाग्छ। त्यस पछाडि गएर अब अलिकता महिलाहरूलाई सेनामा त्यति बेलाको अवस्था सेना प्रहरीमा पनि भर्ती लिए थिएन नि त महिलालाई। अहिले पछिल्लो अवस्थामा हेर्दाखेरि महिला धेरै नै सेना प्रहरीमा पनि भर्ती हुने अवस्था छ। त्यस पछाडि गएर अहिले अब 33% महिलाहरूले जहाँ पनि अब चुनाव लड्ने स्थिति बनिराखेको अवस्था छ। यो सबै चिज हेर्दाखेरि परिवर्तन भए जस्तो लाग्छ। आफूलाई हामीले भने जस्तो परिवर्तन त भएको छैन, तर केही मात्रामा परिवर्तन भएको छ, त्यस्तो अनुभूति हुन्छ।
जस्तो बाह्रबर्दिया नगरपालिका एउटा चौधरी बाहुल्य समुदाय भएको क्षेत्र पनि, है। अब त्यहाँको अवस्थालाई हेर्ने हो भने तपाईँहरू आफै पनि त्यहाँको नेतृत्व गरिराख्नु भएको छ, स्वयं महिला पनि हुनुहुन्छ, पछाडि परेको समुदाय पनि भनेर चिनिन्छ थारू समुदाय। उहाँहरूको वृत्ति विकासका लागि नगरपालिका स्वयं आफैले पनि कस्ता किसिमको प्रयासहरू गरिराख्नु भएको छ?
अब नगरपालिकाले त्यसमा प्रयास त हामीले जस्तै कि पछाडि परेको वर्ग छ त्यो तिनीहरूलाई पनि अहिले जस्तै स्कुलमै भनौँ निःशुल्क पढाउने, 10सम्म त निःशुल्क पढाउने भनिराखेका छौँ। त्यस पछाडि गएर अब उच्च शिक्षा पनि एकदम विपन्न परिवारलाई अब एउटालाई बाह्रबर्दे नगरपालिका प्रत्येक वर्ष उसलाई एउटा डाक्टर पढाउने पनि त्यसरी गर्ने भन्ने त्यो हिसाबबाट पनि गरिराखेका छौँ। र
त्यसमा चौधरी समुदाय पर्छ कि विपन्न अरू सबै समुदाय पनि आउने हो?
विपन्न भनेपछि चौधरी मात्रै पर्न सक्दैन, अरू पनि पर्न सक्छ।
अरू पनि पर्ने भयो।
हजुर, त्यो चौधरी मात्रै पर्न सक्दैन। र अब त्यसमा पनि जस्तै कि कमैया कमलरी भनेपछि कमैया कमलरीमा थारू नै पर्छ, त्यसमा उहाँहरू नै पर्नुहुन्छ।
पर्यो।
तर विपन्न भनेपछि अरू समुदाय पर्न सक्छ, थारूभन्दा अरू पनि विपन्न हुन सक्छ, जस्तै कुनै दलित हुन सक्छ, कुनै अब राजी हुन सक्छ, त्यस्तो समुदायले पनि त्यसरी अगाडि बढाउन सकिन्छ भन्ने त्यो हिसाबमा पनि गरिराखेका छौँ हामीले।
जीवनमा यति धेरै कुराहरू गरिरहँदाखेरि हिजोको त्यो जुन अवस्था थियो, अवस्थाबाट परिवर्तनका लागि जुन सङ्घर्षरत हुनुभयो, ठिकै गरिएछ जस्तो लाग्छ कि होइन दुःख पाइयो भन्ने मात्रै छ? कस्तो छ? सन्तुष्टिको आधारहरू के छन् त्यस्ता?
अब सन्तुष्टिको आधार भन्ने हो भने त त्यति धेरै आफ्नो जीवनमै भन्ने हो भने त त्यति सन्तुष्टि छैन, गर्न सके जस्तो लाग्दैन। तर समग्र रूपमा हेर्दाखेरि अलिकता परिवर्तन यति त गर्न सकेका छौँ भन्ने आफूमा अनुभूति प्राप्त हुन्छ त्यो किसिमले।
महिलाहरूलाई स्वयं पनि उत्प्रेरणा पनि भयो।
हजुर हजुर।
अहिलेको वर्तमान अवस्थामा समग्र बाह्रबर्दियाका नारीहरूको प्रतिनिधित्व गरिरहनु पर्दाखेरि कस्तो अवस्था पाउनुहुन्छ उहाँहरूको?
अब समग्र रूपमा हेर्दाखेरि सब त्यो त्यहाँको प्रतिनिधि त्यहाँको अब नेतृत्व गर्दाखेरि सबैजनाले त्यो कुराबाट ऊ पनि गर्छन् होइन। अब यो राम्रो भएछ, राम्रो यही तरिकाबाट जाने हो भने अझै पनि हुनुपर्छ, तर पनि नेतृत्व ठाउँमा महिलाले पुग्नुपर्छ भन्ने छ है। अब जस्तै कि ठाउँ ठाउँमा सेकेन्डमा मात्रै महिला हुन्छ के, फर्स्ट ठाउँमा महिला छैन होइन, धेरैजसो ठाउँमा। त्यही हिसाबमा जबसम्म महिलाले मूल ठाउँमा नेतृत्व गर्न पाउँदैन तबसम्म अलिकता महिलाको समग्र रूपमा विकास र समग्र रूपमा उहाँहरूको प्रगति हुने जस्तो देखिन्न। हेर्नुहोस् आफूले त्यसको लागि अब सबै ठाउँमा नेतृत्व गर्नको लागि जिम्मेवारी हुनुपर्छ महिलाहरूले, जस्तै कि शिक्षा क्षेत्रमा भयो, स्वास्थ्य क्षेत्रमा भयो, अनि अब राजनीतिकै कुरा गर्ने हो भने पनि जस्तै तपाईँको अब मेयरकै कुरा भइहाल्यो, महिलाले मेन जिम्मेवारी हुनुपर्ने कुरा, त्यस पछाडि गएर अब सभासदकै कुरा पनि होइन।
के के कुरा हुनुपर्छ त्यसको लागि?
अब महिलाको सङ्ख्या हेर्ने हो भने त पुग्दैन नि त त्यो हिसाबमा। अनि राजनीतिक रूपमा पनि जुन जुन सङ्गठन छ त्यो सङ्गठनमा पनि त्यो हिसाबमा नेतृत्वहरूको जिम्मेवारी दिनुपर्छ। जस्तै कि महिलाहरूलाई अब इन्चार्ज पुरुष छ भने महिलालाई सहायक इन्चार्ज राखेछ, त्यो हो भने मेन नेतृत्व उसले गर्ने भयो, सहायक उनको पछाडि महिलाले हिँड्ने स्थिति बन्छ। त्यो भयो भने हुँदैन विकास जस्तो लाग्छ हेर्नुहोस्। तर जिम्मेवारी दियो भने जिम्मेवारीले वहन गर्न सकिने र त्यसरी अगाडि बढाउन सकिन्छ जस्तो लाग्छ।
महिलाहरू एकातिर घरको काम पनि सकाउनु पर्ने, घर व्यवहार पनि हेर्नुपर्ने, सँगसँगै समाजको रूपमा सामाजिक कामहरूमा पनि संलग्न हुनुपर्छ। कस्ता कस्ता चुनौतीहरू भोग्नुपर्छ एउटा आम नारीले?
अब त्यो चुनौती त धेरै प्रकारको छ। जस्तै तपाईँले पारिवारिक रूपमा भनौँ, अब हामी एउटा राजनीतिकर्ता भयौँ, अब आफ्नै ऊ भनौँ न, सँगै हामीले एउटै उसमा काम गर्ने भयौँ भनौँ। अब एक सरले पनि एउटा राजनीति गर्नुहुने भयो, म पनि एउटा राजनीति गर्ने भएँ, घरै अब उहाँ पनि एउटा जिम्मेवारी, म पनि एउटा जिम्मेवारीमा छौँ। तर घर आउँदाखेरि त मलाई त आफ्नो जिम्मेवारी त निभाउनै पर्ने हुन्छ। तपाईँ पनि यो काम गर्नुहोस् भन्न त मिलेन। मैले उठेदेखि मानौँ अब केटाकेटीको कपडा लत्ता धुनेदेखि लिएर खाना पकाउनु पर्यो, साथीभाइ आयो भने चिया दिनु पर्यो, अब उहाँहरूसँग पनि कुरा गर्नु पर्यो। अब त्यो कुरामा त अब पुरुषले त्यति धेरै संलग्न हुनुहुन्न, मैले भन्न खोजेको त्यस्तो चिज पनि भोग्नु परेछ। भनेपछि अर्को कुरा अब मेरो जीवनमा त छैन, तर धेरै साथीहरूले यसो भन्नुहुन्छ, कुनै बैठकै बस्दा, कुनै कार्यक्रमै गर्दा अलिकता रात पर्यो, अलिकता समस्या भयो भनी उहाँहरूले कहाँ बसिस् के गरिस् भन्ने यस्तो समस्या पनि छ। हेर्नुहोस्, त्यो समस्या जस्तै कि राजनीति गर्ने राजनीतिकर्ताहरू मात्रै नभएर कि अन्य शिक्षकहरूको महिला साथीहरूले पनि त्यो कुरा गर्नुहुन्छ भने अब स्वास्थ्य क्षेत्रमा काम गर्ने साथीहरू सबै महिलाहरूले यो समस्या छ। हेर्नुहोस्, कर्मचारी महिलाहरूले पनि घरको सबै भ्याएर आउनुपर्छ। उहाँहरूले एउटै दर्जामा एउटै ठाउँमा काम गरे पनि अब पुरुषले बिहान उठेदेखि हातमुख धुने चिया पकाएर पनि महिलाले दिनुपर्ने अवस्था हुन्छ। त्यस पछाडि अब केटाकेटीले पनि महिलाहरूले हेर्ने अवस्था हो। घरको समग्र जिम्मेवारी महिलाले गर्नुपर्ने अवस्था हुन्छ। त्यो गर्दै जाँदाखेरि अलिकता आफूमा भएको जस्तै कि कुनै अध्ययन गरौँ भने पनि नहुने के समयले साथ नदिने अवस्था यस्तो सिर्जना हुने हुन्छ। त्यो अलिकता गाह्रो
त्यस कारणले हो महिलाहरू पछि अलिक पछाडि पर्नु भएको
त्यो कारणले होइन भन्छु म त। त्यो पनि हामीले समयले व्यवस्था गर्न सकिन्छ।
एउटा जिम्मेवारी।
हेर्नुहोस्, त्यो कुरा गत वर्ष मलाई 11 को परीक्षा दिनुपर्ने थियो, मैले दिनभरि अफिसको काम गर्थेँ, राति 2 बजे मेरो निन्द्रा खुलिहाल्थ्यो। 2 बजेदेखि मैले हेरेको हेरेँ हेरेको हेरेँ गर्थेँ। त्यस पछाडि गएर फेरि बिहान अब 5 बज्यो अथवा 7 बज्यो भने तुरुन्त निस्किने, घरको कामहरू भ्याउने यस्तो अवस्था सिर्जना त गर्नैपर्छ महिलाहरूले। त्यही हिसाबमा पनि जिम्मेवारी पाएपछि निभाउनुपर्छ भन्ने कर्तव्य दिनुपर्छ जस्तो लाग्छ मलाई, सक्षम छौँ भन्ने लाग्छ मलाई।
भनेपछि नारीहरू त्यस हिसाबमा पनि सक्षम चाहिँ छन्, अवसर नपाएको भएर मात्रै।
हजुर, अवसर नपाएर अलिकता पछाडि पर्ने स्थिति हो जस्तो लाग्छ आफूलाई।
अब न्यायिक समितिको कुरा गरौँ। आफै पनि न्यायिक समितिको अहिले नेतृत्व गरिराख्नु भएको छ, यो जिम्मेवारी पनि छ। कस्ता कस्ता समस्या भएका व्यक्तिहरू या महिलाहरू या त्यस्ता कस्ता कस्ता विषयवस्तु लिएर तपाईँहरूसँग ठोक्किन आउँछन्?
न्यायिक समितिमा आउने केस त धेरै प्रकारको छ, जस्तै कि कोही जग्गा सम्बन्धी आउँछ, कोही साँडी सम्बन्धी आउँछ, कोही कुला सम्बन्धी आउँछ, कोही लेनदेन सम्बन्धी आउँछ, पनि कोही घरेलु हिंसामा परेको आउँछ, पनि कोही श्रीमानसँग पीडित आउँछ, कोही श्रीमतीसँग पनि पीडित आउँछ, यस्तो केसहरू आउँछ न्यायिक समितिमा।
कसरी व्यवस्थापन गर्नुहुन्छ ती केसहरूलाई?
अब धेरैजसो केसलाई त छलफल गर्ने, उहाँहरूलाई छलफल गरेर छलफलद्वारा मिलाउने स्थिति सिर्जना हुन्छ भने अब कतिपय केस नमिल्न सक्छ। नमिलेको केसहरू जस्तै डिभोर्सको केस छ, डिभोर्स गर्छौँ भन्ने आउनुहुन्छ र त्यस्तो केसलाई पटक पटक छलफल गर्दा पनि उहाँहरूले समझदारीमा नआइसकेपछि त्यो केसलाई अदालततिर पठाएर पनि उहाँहरूको डिभोर्स गर्ने स्थितिसम्म पुग्छ, त्यस्तो केस आउँछ। भने अब घरेलु हिंसामा कसैले अब कुनै पुरुष र महिलाहरूले कसै कसैले यस्तो केस पनि आउँछ कि धेरैजसोले यौन चाहना धेरै भएको पुरुषहरू यस्तो भयो उसो भयो भन्ने कुरा पनि आउँछ। त्यस्तो केसलाई बरु दुवैतिरकोलाई अलिकता मनोविमर्श तालिम जस्तै उहाँहरूलाई कुरा गरेर सम्झाएर त्यसरी मिलाउने, अनि त्यो केस पनि त्यस्तो केस पनि आउँछ।
जग्गाको विषयहरूमा
जग्गाको विषयमा जस्तै कि कुला सम्बन्धी आयो भने, सान सम्बन्धी आयो भने दुवैतिरको दुवै पक्षलाई बोलाउने, दुवै पक्षलाई बोलाएर सान सन्ध्यार उहाँहरूको कागजात माग्ने, अनि कसकोमा कति के कसैले चेपेछ कि कसैले कसैको खाइदिएछ कि त्यस्तो पनि केस आउँछ।
छिनोफानो गर्न, न्याय प्रदान गर्न कतिको आफैलाई पनि कतिको चुनौती महसुस गर्नुहुन्छ?
चुनौती महसुस हुन्छ त्यसमा, किनकि यो न्याय भन्ने कुरा छलफल गर्दै जाँदाखेरि एकतिरको खुसी हुन्छ। हेर्नुहोस्, हामीले जति निष्पक्ष गरे पनि एकतिरको खुसी हुने, अर्कोतिरको बेखुसी हुने हुन्छ। हेर्नुहोस्, त्यो भएपछि अलिकता असहज असहज आफूले महसुस हुने, आफूले अलि अप्ठ्यारो अप्ठ्यारोको महसुस हुने त्यस्तो अवस्था लाग्छ।
त्यस्तो आइरहँदाखेरि कसैले एकदम नराम्रो व्यवहार गरेको त्यस्तो केही छ क्षणहरू?
त्यस्तो छैन, त्यस्तो त अहिलेसम्म नराम्रो व्यवहार गरेको छैन हाम्रोमा अहिलेसम्म। हाम्रो भित्र आएको
जो असली साँच्चै नै पीडित भएको मान्छेले न्याय पाउँदाखेरि उहाँहरूले तपाईँहरूलाई दिने प्रतिक्रियाले कतिको सन्तुष्ट बनाउँछ?
राम्रै लाग्छ। यस्तै सबैजनाले बुझिदिएपछि पीडितले न्याय पाए जस्तो भइदिएको, यस्तै बुझिदिएको भए अहिलेसम्म हाम्रो समाज त धेरै परिवर्तन भइहाल्थ्यो जस्तो महसुस हुन्छ आफूमा।
भनेपछि अब यही कुरालाई आधारमा टेकेर तपाईँले यो सबै कुराहरू हेरिरहँदाखेरि समाजको परिदृश्य त्यसमा देखिन्छ, आम नारीहरूको स्थिति के छ भन्ने कुरा त देखिन्छ।
हजुर हजुर हजुर
भनेपछि के के कुराहरू भयो भने त्यस्ता समस्याबाट या भनौँ न यस्ता हिंसाजन्य कुराहरूबाट आम नारीलाई माथि उठाउन सकिन्छ जस्तो लाग्छ?
हजुर। अब यस्तो कुरामा धेरैजसो कुरा त हाम्रो आर्थिक मामलामा आउँछ। हेर्नुहोस्, आर्थिक मामलामा आउँछ। जबसम्म यो आर्थिक मामलामा हामीले आत्मनिर्भर बनाउन सक्दैनौँ तबसम्म यो चुनौती आइरहेको छ जस्तो लाग्छ। धेरै ठाउँमा जस्तै कि श्रीमान कमाउन गएको छ, श्रीमती कोही अरू पुरुषसँग छ भने कुनै ठाउँमा श्रीमती कमाउन गएको छ, श्रीमानले अरू पुरुषसँग यस्तो अभद्र व्यवहारहरू गर्ने यस्तो अवस्था पनि छ। त्यो हिसाबले पनि अलिकता यसलाई आर्थिक रूपमा सम्पन्न गराउन सकेपछि सबैजनाले आफ्नै परिवारसँग आफ्नै घरसँग बस्दाखेरि यस्तो अवस्था यस्तो सिर्जना नहोला कि जस्तो अनुभूति हुन्छ के। अब यो सबै गर्दाखेरि आर्थिक रूपमै समस्या भएर हो, घरमा घरेलु झगडाहरू पर्ने, घरायसी समस्याहरू आउने, उसले बाहिर जाँदाको अवस्था यस्तो हुँदाको अवस्था भन्ने त्यस्तो पनि अलिकता हुन्छ।
भनेपछि महिलाहरू आर्थिक रूपमा सक्षम हुनु पर्यो।
हो।
त्यस्ता कुराहरूमा नगरपालिकाले के ध्यान दिएको छ त? कस्ता कस्ता विषयहरूले उहाँहरूलाई त्यो आर्थिक सबलीकरण गर्दै हुनुहुन्छ?
अब यस्तोमा त सबभन्दा अब सिपमूलक तालिमहरू, त्यस पछाडि व्यवसायमूलक उहाँहरूले कृषिमा व्यवसायमूलक काम गर्नु पर्यो। अनि त्यो भयो भने आफै आत्मनिर्भर हुन्छ। कसैले अब कृषि फर्म चलाउनु पर्यो, कसैले कुनै काम गर्नु पर्यो, त्यो भयो भने बल्ल अलिकता महिलाले आत्मनिर्भर भएर अगाडि बढ्नुपर्छ।
त्यसमा पनि सहयोग गरिराख्नु भयो होला।
हजुर, त्यसमा पनि गरिराखेका छौँ हामीले।
यो जीवनमा यति धेरै सङ्घर्ष गरेर यहाँसम्म आइरहँदाखेरि, एउटा नेतृत्वमा ठाउँमा पुगिरहँदाखेरि मैले हिजोका दिनमा गरेका सङ्घर्ष र आजको दिनमा आम नागरिक जो बाह्रबर्दियावासीहरूका निमित्त आफूले गरेको योगदान, यो जुन बलिदान छ त्यसले सही रूप लिन सकिरहेको छ जस्तो लाग्छ?
हजुर, मलाई त यो गर्दै जाँदाखेरि अलिकता सही रूप नै लिएछ जस्तो लाग्छ आफूलाई त्यो सबै हेर्दाखेरि।
जस परिवर्तनका निमित्त या समाजमा आम नागरिकहरूको जीवनमा केही परिवर्तनका निमित्त आफ्नो भूमिका सही रूपमा गइरहेको छ जस्तो लाग्छ त?
हजुर, लाग्छ, सही रूपमै गयो जस्तो लाग्छ।
आगामी योजनाहरू के छन् त्यस्तो? अब चाहिँ म यो यो गर्छु भन्ने हुन्छ नि,
अब आगामी योजना त धेरै खेल्या हुन्छ दिमागभित्र।
त्यस्तो योजनाहरू के छन् आम नागरिकहरूका पक्षमा?
हजुर, अब आम नागरिकको पक्षमा त यो गर्न पाउँदाखेरि अझै राम्रो हुन्थ्यो कि, सबैको घर घरमा यस्तो व्यवस्था गर्न पाउँदा अझै यो हुन्थ्यो कि भन्ने धेरै चिज खेल्या हुन्छ। तर सबै हेर्दै जाँदाखेरि आर्थिक रूपमै जहाँ पनि रोकिने अवस्था बन्छ होइन। अब हाम्रो बाह्रबर्दिया नगरपालिका फेरि यस्तो हो कि त्यहाँ अहिलेसम्म पिचै नभएको ठाउँ, अलिअलि अब त्यो हिसाबमा पनि होइन, अब त्यो पनि विकास गरेर अगाडि गराउँदा अझै राम्रो हुन्थ्यो भन्ने त्यो लाग्छ भने अझै पनि जनतामा त्यो भौतिक पूर्वाधार मात्रै तयारी नगरेर जनचेतनामा पनि उहाँहरूको अझै क्षमता वृद्धि गर्नको लागि केही कुनै चिज चलाउन पाए पनि, कुनै तालिमदेखि लिएर कुनै उहाँहरूको लागि यस्तो गर्न पाए हुन्छ जस्तो लाग्छ। कुनै ठुलो उद्योगहरू सञ्चालन गरेर यो बाहिर नजाने स्थिति बनाउन सके भने अझै पनि यहाँको जुन हिंसा छ, जुन अलि झगडाहरू छ, त्यसलाई रोक्न सकिन्छ कि भन्ने त्यो पनि लाग्छ। हेर्नुहोस्, दिनभरि काम गऱ्यो भने साँझ त आफ्नो घरमा खुसी भएर बस्न सक्छ नि त मजदुरले। त्यो प्रकारले भयो भने अलिकता झगडा टाढा हुने, अलिकता उहाँहरूले पनि परिवारसँग बसेको महसुस हुने त्यो अवस्था सिर्जना गराउन पाए पनि अझै मनमा सन्तुष्टि हुन्छ कि जस्तो लाग्छ।
र तपाईँहरू यसरी सङ्घर्ष गरेर यहाँसम्म आइरहँदाखेरि हुन त अब तपाईँले भनेको हिसाबले त्यो उमेरदेखि 16-17 वर्षको उमेरदेखि नै यतातिर आउनुभयो, त्यो एउटा आफ्नो जीवनले त्यो गति लियो। र कहिलेकाहीँ लाग्थ्यो म आज यो ठाउँमा नभएको भए म कहाँ हुन्थ्यो होला जस्तो के सोच्नुहुन्छ परिस्थिति?
लाग्छ, लाग्छ। अब त्यो हेर्दै जाँदाखेरि सायद हजुर
म जस्तो मैले भन्नु खोजेँ राजनीतिज्ञ रूपमा यहाँ यसरी नआउँदाखेरि नआएको भए तपाईँ चाहिँ अहिले कहाँ के गर्दै हुनुहुन्थ्यो होला जस्तो, म यो क्षेत्रमा जान्थेँ, त्यस्तो केही थियो जीवनमा?
राजनीतिक रूपमा नआएको भए त कुनै न कुनै चिज गर्थे जस्तो लाग्छ आफूलाई। अब पढाइमा अलिकता ध्यान दिएर त्यो भए पनि त्यति बेला बेसले अब निःशुल्क पढाइदिन्छ मम्मीले भनेको थियो होइन। अब एसएलसीसम्म निःशुल्क पढाउने त्यो गर्न पाएको भए त त्यति बेला कुनै न कुनै सामान्य टिचर त हुन्थ्यो होला जस्तो लाग्छ आफूलाई। त्यो त गर्न सकिन्थ्यो जस्तो अनुभूति हुन्छ, अरू गर्न नसके पनि जस्तो लाग्छ।
उपमेयर भएर जिम्मेवारी सम्हाल्दै गर्दाखेरि कामको चाप या भनौँ न समुदायले दिने प्रतिक्रियाहरूको हिसाबले आफू सफल भएँ जस्तो लाग्छ या अझै केही गर्नु बाँकी छ जस्तो लाग्छ?
आफू यतिमै एकदम सफलको महसुस त गरेको छैन मैले, म सफल भएको छु भन्ने महसुस गरेको छैन। किनकि आफूले यो गर्दै जाँदाखेरि पनि अझै पनि आफूले निर्णायक ठाउँमा छैन र सफल भएको छैन जस्तो लाग्छ। अलिकता निर्णायक ठाउँमा भएपछि आफू अझै पनि अझै अर्कै फरक ढङ्गले फरक योजना बनाएर फरक केही गर्न सक्थ्यो कि जस्तो त्यस्तो पनि आफूलाई अनुभूति त्यो भइराखेको अवस्था छ।
अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ। यो बहस, यो कुराकानी, छलफल, तपाईँको व्यक्तिगत जीवन सँगसँगै व्यावसायिक जीवनको कुराकानी गरिरहँदाखेरि आम रूपमा हेर्ने हो भने जीवन के रहेछ जस्तो लाग्छ, कसरी समीक्षा गर्नुहुन्छ?
अब आम रूपमा हेर्दाखेरि जीवनलाई हेर्दा त यसो मलाई त जीवनको बारेमा कस्तो कस्तो लाग्छ हेर्नुहोस्, केही भन्नै सकिन्न। कुनै दिनमा अब जीवन के रहेछ त यस्तो भन्ने, त्यसको लागि केही भन्नै सकेको छैन मैले त।
के रहेछ जीवन चाहिँ भनेको मान्छेका कस्ता कस्ता कर्मले मानिस चाहिँ सफल बन्दो रहेछ जस्तो लाग्छ त्यसो भने?
अब यसमा मान्छेलाई अब कर्म होइन, मान्छेलाई सबै ठाउँमा त्यो कर्मले, मैले यो कर्मले गर्दा यसो भन्न मान्दिनँ हेर्नुहोस्। त्यसलाई कर्म त यसो कर्म हुँदैन नि त, कर्म मागेर त आएको हुन्न। तर यसो भन्दै जाँदाखेरि अलिकता कुनै ठाउँमा अब हाम्रो पुर्खाहरूको भनाइ कर्मले जे दिएछ त्यो त भोग्नै पर्छ र यसो गर्नै पर्छ, त्यो आउँछ भन्ने हुन्छ। फेरि त्यो कर्म जोडिने कुरा भइहाल्यो। तर हेर्दै जाँदाखेरि मान्छेको चेतना नै हो, जुनसुकै ठाउँमा जे गर्नको लागि इच्छुक भएर पनि हुँदैन हेर्नुहोस्। साथ र सहयोग चाहिन्छ, इच्छा भएर मात्रै त पुग्दैन। साथ सहयोग आर्थिक सबै रूपमा मान्छेलाई यो सबै चिजको ऊ भयो भने बल्ल मान्छेले कुनै न कुनै ठाउँमा आफ्नो क्षमताले विकास गर्न सक्छ हेर्नुहोस्। त्यो भएन भने त्यो अलिकता गाह्रै हुन्छ कसलाई पनि।
आम रूपमा जो सकारात्मक सेवा भावले सकारात्मक रूपले काम गर्दै जाने हो र त्यसले नै सम्भवतः जीवनमा सफल बनाउँछ भन्ने कुराहरू हैन, यही नै हो।
हजुर हजुर, त्यही हो, त्यही नै हो।
हुन्छ, अब हामी छुट्टिन्छौँ र तपाईँका लागि यो अब जुन यो कुराहरू भयो हैन, अब नगरपालिकाहरूमा जुन किसिमका महिला सशक्तिकरणको कुराहरूमा छ तपाईँको योगदान अझ अझ बढ्नेछ भन्ने हामीले अपेक्षा पनि लिएका छौँ। स्टुडियोसम्म आइदिनु भयो, समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद छ हजुरहरूलाई। यस्तो अब भइराखोस्, धेरै चिजहरू छ अब महिलाहरूको यस्तो लिँदै गर्दाखेरि कोही मान्छेले सिधै आछ भन्ने जस्तो हुन्छ, तर सङ्घर्षको कुराहरू यसै गर्दाखेरि अझै पनि राम्रो होस् यो हाम्रो, अब अझै तपाईँहरूको पनि धेरै प्रगति होस् भन्ने हामी पनि चाहन्छौँ।
हुन्छ, हामी दर्शकवृन्द कार्यक्रममा अहिले हामीले कुराकानी गऱ्यौँ। बाह्र बर्दिया नगरपालिका बर्दियाका उपप्रमुखज्यू हुनुहुन्थ्यो। हामीले अन्जु दहितज्यूसँग कुराकानी गऱ्यौँ। तपाईँलाई उहाँसँग कुराकानी कस्तो लाग्यो हामीलाई प्रतिक्रिया जनाउन सक्नुहुनेछ। र यसपछि हामी कार्यक्रममा तपाईँहरूका साथमा समाचारमूलक सामग्री प्रस्तुत गर्छौँ। समाचारमूलक सामग्री सँगसँगै समाचारमूलक सामग्री तपाईँलाई छोड्दै म लगायत हाम्रो टिम पनि बिदा माग्दछ। नमस्कार।